लकडाउनको अवधिमा बाहिर अन्य राज्यहरूमा फँसेका विद्यार्थी तथा अन्य मानिसहरूलाई अहिले जीटीएको विशेष पहलमा धेरै सुविधाहरू प्रदान गर्दै तिनीहरूलाई आफ्नो गाउँ घर बस्तीहरूमा ल्याउने कार्य भइरहेको छ। यसै क्रममा गोजमुमो नागरी धजे 16 नम्बर समष्टि अन्तर्गत रहेका नागरी धजे मगर जोन A1 group तथा संलग्न क्षेत्रहरूमा अहिले जीटीएको विशेष पहलमा लगभग 88 जना विद्यार्थीहरू बाहिर अन्य राज्यहरूबाट यहाँ आइपुगेको आज नागरी धजे समष्टि सर्भिलेन्स नोडल अफिसर अश्विन स्याङदेनले जानकारी गराएका छन्।
नागरी धजे समष्टिबाट हजुर है, यो सर्भिलेन्स कमिटीको चाहिँ नोडल अफिसर हुनुहुन्छ है। र हालसम्म यस नागरी धजे समष्टि अन्तर्गत जति पनि बाहिर बिचल्लीमा परेकाहरू छन् है, उहाँहरूलाई चाहिँ के कस्तो प्रकारले तपाईँहरूले ल्याउने कार्य गर्नुहुँदैछ?
नमस्कार है सबैलाई। आज यस 16 नम्बर समष्टि धजे नागरी समष्टिको एउटा चिफ कोअर्डिनेटर या नोडल अफिसरको हैसियतमा आजसम्म हामीले जीटीएले पहल गरेको जति पनि बाहिरबाट आउनुहुँदैछ, युपी, महाराष्ट्र, मध्य प्रदेश है, अहमदाबाद, तपाईँको बेङ्गलोर जस्तो यो गोवाहरूबाट जति आउनुहुन्छ, आजसम्मको रेकर्डमा, तपाईँको हिजोसम्मको रेकर्डमा हाम्रो पहलमा, हाम्रो सर्भिलेन्स टिमको पहल र जीटीएको पहलमा चाहिँ यस क्षेत्रमा जम्मा 88 जना रेकर्डमा चाहिँ हामीले पहल गरेको चाहिँ 88 जना चाहिँ हामीले आइसकेको छ, मलर, धजे, नागरी, मगरजुङ गरेर। र यस बाहेक पनि अरू सिक्किमबाट आउने, सिलगढीबाट आउनेहरू धेरै छ। उहाँहरूलाई पनि हामीले रेस्क्यु गरि नै रहेको छौँ। र उहाँहरूलाई चाहिँ अहिले हामीले त्यति टाढोको भन्दा चाहिँ उहाँहरूको चाहिँ हामीले अहिले तपाईँको यो डाटामा हालेको छैनौँ र उहाँहरूलाई जोडेन, 100भन्दा माथि भएको छ। र जति पनि आउँदैछ, हामीले उहाँहरूको पहिला डाटा कलेक्ट गर्छौँ। त्यहाँ उहाँहरूलाई हामीले फोन गरेर, जस्तै बेङ्गलोरमा छ, बेङ्गलोरबाट फोन गरेर उहाँहरू प्लेनमा आउनुहुन्छ कि ट्रेनमा आउनुहुन्छ, त्यहाँनिर हामी मोनिटर गर्दै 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 सबैसित कोअर्डिनेसन राखेर सिलगढी आइपुग्छ। सिलगढीबाट एनजेपीमा झऱ्यो भने त्यहाँ हेल्प डेस्क छ, जङ्सनमा झऱ्यो भने त्यहाँनिर हेल्प डेस्क छ, बागडोग्रामा झरेपछि त्यहाँ हेल्प डेस्क छ। त्यहाँ झरेपछि उहाँहरूको रेजिस्ट्रेसन हुन्छ। त्यहाँदेखि गाडी जीटीएले पनि प्रबन्ध गरिदिन्छ। त्यहाँ रोहिणीमा आएर उहाँहरूको स्क्रिनिङ टेस्ट हुन्छ। त्यहाँ रोहिणीबाट त्यहाँबाट पनि गाडीले सिधै लगेर भानुभवन, भानुभवनमा उहाँहरूलाई बस्ने व्यवस्था छ। भोलिपल्ट डिस्ट्रिक्ट हस्पिटलमा फेरि स्क्रिनिङ टेस्ट, स्वाब टेस्ट हुन्छ। त्यहाँदेखि आफ्नो आफ्नो घर गन्तव्यमा जीटीएले नै अहिलेसम्म चाहिँ हामीले हालसम्म चाहिँ उहाँहरूकै ठाउँमा नै हामीले ल्याइरहेका छौँ।
विशेष गरेर यस क्षेत्रमा यो क्वारेन्टाइनमा बस्नुहुने है मानिसहरूको निम्ति चाहिँ तपाईँहरूले के कस्तो पहल गर्नुहुँदैछ?
जो कोभिड क्वारेन्टाइनमा हामीले जुन 14 दिन राखेको छ, उहाँहरूलाई तपाईँको साङ्गेटामा एउटा अब्जर्भेसन सेन्टर छ, टिप्टिन स्कुलमा छ। उहाँ चाहिँ एउटा टिप्टिन स्कुल चाहिँ होल्डिङ सेन्टर जस्तो बनाएर राखेको छौँ। र अब हामीले यहाँ नागरी धजे समष्टि पनि एउटा पहल गर्दैछौँ, बिल्डिङ हामीले लिइरहेको छौँ। र आज पनि म त्यही विषयमा नै हाम्रो अध्यक्षसित बात गर्न गइरहेको छु। र जति पनि अहिले आइरहेको छ, होम क्वारेन्टाइन नै लेखिदिएको छ। होम क्वारेन्टाइन लेखेपछि उहाँहरू होम क्वारेन्टाइनमा 14 दिन बसिरहनु भएको छ। तर अब चाहिँ रेड जोनबाट जति पाँचवटा स्टेट छ, जस्तो मध्य प्रदेश, दिल्ली, गुजरात है, बम्बई, तामिलनाडु, यिनीहरूबाट आउनेलाई चाहिँ रेड जोनमा घोषित गरेर चाहिँ यिनीहरूलाई आइक्यू दिएछ, आइसोलेसन क्वारेन्टाइन। त्यसको लागि चाहिँ एउटा ठाउँै चाहिन्छ र त्यसको लागि साङ्गेटामा पनि बेडहरू कम्ती भएको कारणले गर्दाखेरि अहिले हामीले नागरीमै यसको निम्ति पहल गर्दैछौँ।
र अहिले पनि यस नागरी धजे क्षेत्रबाट धेरैजसो मानिसहरू है बाहिर फसिरहेका छन् है, उहाँहरूको लागि पनि तपाईँहरूले अहिले व्यवस्था गर्नुहुँदैछ कि गर्नुभएको छैन?
बाहिर जति पनि बाहिर बसेको छ, उहाँहरू आउने इच्छुकहरूले हामीलाई डाटा दिँदैछ। उहाँहरूको हामी डाटा कलेक्सन गरिसकेको छौँ। उहाँहरूको फ्लाइटको टिकट, ट्रेनको टिकट, मेरोमा सबै रिपोर्ट आइसकेको छ र उहाँहरूलाई हामीले मोनिटर गरिरहेको छौँ र उहाँहरूसित बातचित भइरहेको छ। र उहाँहरूको कसैको भोलि 2 तारिक छ, कसैको 4 तारिक, 7